आज चाहिँ म यो बाहना टोलीलाई म एक दुई वचन भन्दैछु, तपाईँहरूको पनि आँखा उग्रिन्छ कि। मान्छेले फिटनेस गर्नुपर्छ है, काम मात्रै होइन, खानु मात्रै होइन, काम खानु काम खानु मात्रै होइन, एक्सर्साइज पनि गर्नुपर्छ। हाम्रो शरीरले माग्छ कि तपाईँको बाहिरको अक्सिजनहरू, जुन हामीले जिम त गरिन्छ, भित्रै गरिन्छ, त्यो भनेको आर्टिफिसियल जस्तो भयो। जुन ओरिजिनल हावा चाहिँ हामीले बाहिर वातावरणमा पाइन्छ। त्यही भएर एक्सर्साइजको लागि बेला निस्किनुपर्छ। मैले पनि जिममा नेपाली 5000 चान्चुन त तिर्छु है। मेरो जिम उहीँ छ क्या, अगाडि उही बिल्डिङको माथिपट्टि छ मेरो है, यो बिल्डिङभित्र छ मेरो जिम चाहिँ। तर म बाहिर आउँछु कि फ्री वर्कआउटको लागि, हप्तामा एक दिन चाहिँ बाहिर एक्सर्साइज गर्छु। होल बडीहरूलाई रनिङ गर्ने, ब्लड सर्कुलेसनहरू एकदमै राम्रो हुन्छ। मान्छेले होइन तिम्रो त टाइम छ र पो, तिमीले त जिम गर्छौ, टाइम निकाल्न सक्छौ, काम राम्रो छ, पैसा राम्रो छ भनेर भन्नेले त भोकिरहन्छ भोकिरहन्छ कि। त्यो चाहिँ बाहना गर्ने मान्छेलाई त्यो हामीले जस्तै उदाहरणको लागि अहिलेको मेरो सिचुएसनको बारे बोल्छु, करेन्टको है। म अहिले मेरो बच्चा 2 हप्ताको छ है, आमाको सिजरिङ भएको छ, आमाले के गर्नु अलिक त सक्ने कन्डिसनै छैन। राति बच्चा च्याचा र चुचो कराउँछ, उठ्छ, आर्टिफिसियल दुध पनि बनाएर खुवाउनुपर्छ, आमाको थोरै चुसाउनुपर्छ। दुई तिनचोटि बच्चाको टोइलेट सफा गरिदिने, प्याम्पस चेक गरिदिने, चेन्ज गरिदिने। त्यहीसँगै म बिहानै उठेर 8:30 बजे उठेर आज रनिङ आएँ यतातिर है, फ्री वर्कआउटतिर। 9 बजेतिर, 8:30देखि 9 बजीभित्र म वर्कआउटमा आएँ, आएर फ्री वर्कआउट गरेँ। तपाईँहरूले हेर्नुहोस्, यो तपाईँहरूलाई गर्ने तरिका पनि सिकाइदिएको छु, यसरी पनि गर्नु सक्नुहुन्छ। जिमदेखि बाइक बाहिर फ्री वर्कआउटहरू हुन्छ, त्यो फ्री वर्कआउटमा कसरी एक्सर्साइज गर्ने भनेर यो तपाईँहरूलाई नेम पनि सिकाइदिएको छु। ट्राइसेपको, सोल्डरको, चेस्टको, एप्सको, काफ्सको, सबै बडीको चाहिँ तपाईँहरूलाई मैले सिकाइदिएको छु, यो पनि फलो गर्नुहोस् है। फेरि अब गएर म अहिले घर जाँदैछु, अब गएर फेरि खाना पकाएर खुवाउनु पर्ने हुन्छ, बच्चालाई त्यही गरिदिनु पर्ने हुन्छ, नुहाइ धुवाइ यताउता सरसफाइ दबाई पानी जे जे डक्टरले लेखिदिएको छ त्यो फलोअप गर्नु पऱ्यो, त्यो गर्नु जाँदैछु। त्यही भएर मान्छेले बाहना हो एउटा। तपाईँ उदाहरणको लागि कामबाट ल बारी राति 12 बजे फिर्नुहुन्छ, 12 बजे आएर 1 बजीतिर उठ्नु होला, तपाईँको काम फेरि दिउँसोको 12 बजी या 11 बजी होला। तर तपाईँले उठेर आधी घन्टा भए पनि रुममै बसेर भए पनि पेटको एक्सर्साइज ड्याक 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 गर्नुभयो, यो बाहिर आएर कुदेर फेरि गएर नुहाएर काममा जानु पनि तपाईँहरू सक्नुहुन्छ कि इजिली है। बाहना छोड्नुहोस्। तपाईँ के हुन्छ भने, एउटा उदाहरणको लागि के भन्छु भने, तपाईँ रक्सी खानुहुन्छ दरो है, रक्सी खानुहुन्छ तर एउटा पनि एक्सर्साइज गर्नुहुन्न भन्ने तपाईँलाई पछि त्यसले डायबिटिज कि प्रेसर कि हार्ट एट्याकले चाहिँ तपाईँलाई आक्रमण गर्छ कि। तपाईँहरूकै लागि मैले भनिरहेको छु, पोर्चुगलमा धेरै सुतेकै सुतेकै हुनेहरू पनि धेरै भएको छ क्या, त्यही भएर मैले यो भनिरहेको छु। रक्सी खाइन्छ, रक्सीले तपाईँको हाम्रो हार्टमा चाहिँ धेरै असर पुऱ्याउँछ, तपाईँको लिभरमा भयो है। यस्तो असरबाट चाहिँ कसरी बाँच्ने भनेर तपाईँले एक्सर्साइज गर्नुभयो भने पानीको मात्रा हामीले पिन्छ, हेल्दी खानाहरू खानु सुरु गरिन्छ एक्सर्साइज गर्नु थालेपछि। त्यही भएर आज चाहिँ अल्छेपनहरूलाई मेरो टाइम छैन, मैले टाइम निकाल्न सकिनँ भनेर कुम्भकर्ण जस्तै सुत्नेहरूलाई मैले भनेको, आजबाट सुरु गरिहाल्नुहोस् है त है। अब रनिङ पछि यतापट्टि है त, अब यो चाहिँ फ्री वर्कआउट छ। यो कसरी वर्कआउट गर्ने, म तपाईँलाई पेटको हान्ने तरिका, ट्राइसेपको, बाइसेपको, सोल्डरको कसरी चाहिँ पुसअप गर्ने है, त्यो म जो जो जिम जानुहुन्न, जो जो फ्री वर्कआउटतिर गर्नु चाहनुहुन्छ, नजान्नेको लागि बेसिक चिज म तपाईँलाई सिकाइदिन्छु, हेर्नुहोस् है त आनन्दसँगले। ल अब त्यहाँ जाउँ, ज्याकेट खोलेर तपाईँहरूलाई यो फ्री वर्कआउटमा बनाइदिएको ठाउँमा कसरी एक्सर्साइज गर्ने र पेटको एक्सर्साइज विशेष यस्तोमा चाहिँ है, चिनअपहरू पेटको एक्सर्साइज कसरी गर्ने म तपाईँहरूलाई सर्टकट देखाइदिन्छु है। अब यो बार देख्नुहुन्छ तपाईँहरूले, यो बारलाई तपाईँले कसरी युज गर्ने त? अब एउटा यो ट्राइसेपको सोल्डरको पनि एक्सर्साइज हुन्छ यहाँबाट चाहिँ है। जस्तै उदाहरणको लागि यो माथि उठ्यो, अब खुट्टा तल छुन्छ भने खुट्टालाई यसो ब्यान्ड गरेर तल झऱ्यो है। चेस्टलाई पनि भयो, सोल्डरलाई पनि भयो, ट्राइसेपलाई तिनवटालाई हुन्छ है।
जस्तै ट्राइसेप भनेको यो हो, तपाईँको चेस्ट यसलाई पनि तन्क्यो, ब्याकलाई पनि पऱ्यो मजाले है। तिनवटा चिजलाई हुन्छ यसले है, tricep, shoulder, chest, 3 in 1। A up गऱ्यो, तल झऱ्यो, 1 2 3 4 5 6 7 8 9 10। ओके, यसरी पनि तपाईँहरूले 3 in 1 exercise गर्नु सक्नुहुन्छ इजी तरिकाले है। अनि तपाईँको यो भयो। अब अर्को कसरी गर्ने त भन्दाखेरि अब यसलाई नि तपाईँले गर्नु चाहनुहुन्छ भने यताबाट गर्दा पनि भयो, यताबाट गर्दा पनि भयो। यसो गऱ्यो, ब्याकलाई पनि हुन्छ है मजाले, माथि पुस गऱ्यो, हातले ताने। अब हामीले धेरैले यो देखाएको छौँ, यसलाई कसरी युज गर्ने त। यो पनि पेट के हो, स्पेसली यसले चाहिँ लोवरलाई पनि पर्छ, अप्परलाई पनि पर्छ। खुट्टा यहाँ राख्ने तपाईँहरूले है, खुट्टा यहाँ राख्ने, खुट्टालाई हल्का ब्यान्ड गर्ने अनि एप्सलाई मात्रै पार्ने है। ए स्पेसली यसलाई चाहिँ अप्परलाई पर्छ है। तपाईँले फुल यो हान्दा पनि भयो, न त सक्नुहुन्छ भने यतिले मात्रै खेलाउने, यो एप्सको लागि हो है। ए यसो गर्ने, यति मात्रै। अझै इफेक्टिभ लागेन भने तपाईँलाई फुल तान्ने है, बडी नचलाउने, यति मात्रै। अझै क्रस गर्नु सक्नुहुन्छ भने साइडलाई पनि पार्न चाहनुहुन्छ भने यो गर्ने, पुस यो गर्ने, पुस यो, पुस यो, पुस यो, पुस यो, यो तरिकाले तपाईँले एप्सको मजाले हाल्न सक्नुहुन्छ है। तपाईँले सँगै यहाँ देखिरहनु भएको छ बी एक्टिभ। यो के हो त भन्दाखेरि सिक्स प्याकको लागि यो कसरी युज गर्ने हामीले। पहिले यहाँ तपाईँलाई यो म चिनो खाना देखाइदिन्छु। हाम्रो सोल्डरलाई पनि चेस्टलाई पनि काम गर्छ। अनि हात यहाँ राख्ने, बडीले यहाँ टाँस्ने, अनि तपाईँलाई हान्ने पोजिसन म सिकाइदिन्छु है। अब यसलाई चाहिँ कसरी युज गर्ने त हामीले, मेरो ज्याकेट यहाँ छ, यसलाई युज गर्ने तरिका म सिकाइदिन्छु है। पहिले म चिनअप तान्छु, चिनअप ए सरी डिप हान्छु। डिप भनेको तपाईँको डिप भन्दा यो ट्राइसेपलाई पनि पऱ्यो, यो भागलाई पनि पऱ्यो है, यो भागलाई पनि पऱ्यो, अनि तपाईँको सोल्डरलाई पनि पर्छ, अनि यो चेस्टको भाग यहाँ जाने, अलिकति उफ्रिनु चाहिँ सक्नु पऱ्यो तपाईँहरू। अप पुस, खुट्टा तल सिधा राख्दा पनि भयो, न त खुट्टालाई तल पहिले बिहान गर्दा भयो, कसरी इजी लाग्छ त्यसरी गर्नुहोस्। ए स्लो झर्ने, पुस, खुट्टा छुन्छ तल अफै गर्नुहोस् है, पुस पुस। ओके ओके डेमो। यो तरिकाले तपाईँले पुसअप गर्न सक्नुहुन्छ, डिप गर्न सक्नुहुन्छ। तपाईँको यो अप्पर बडी स्ट्रङ हुन्छ, तपाईँको यो सोल्डरलाई पनि पऱ्यो, यो ट्राइसेपको भागलाई पनि पऱ्यो, चेस्टलाई पनि पऱ्यो है, हल्का एप्सलाई पनि पर्छ। अब त्यही सेटमा एप्सलाई कसरी हान्ने त्यो पनि हेरिहाल्नुहोस् है। यहाँ हातलाई यहाँ टाँस्ने, यसलाई यहाँ पक्रिने ग्रिप, यहाँ भित्तामा टाँस्ने खुट्टा है, ए बडी है, अनि अप गर्ने। ल खुट्टालाई अब दुई तरिकाले गर्न सक्नुहुन्छ तपाईँले, एउटा यो दोबारा पनि गर्न सक्नुहुन्छ, एउटा स्ट्रेट यो त पनि गर्न सक्नुहुन्छ है। मलाई चाहिँ इफेक्टिभ चाहिँ यही लाग्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ओके, सकेसम्म तपाईँले 12देखि माथि 20देखि मुनिको बिचमा चाहिँ रेपिटेसन चाहिँ पुऱ्याउनुहोस् है, अनि मजाले पर्छ। अब मैले तपाईँलाई अप्पर र लोवरको मात्रै हान्नु सिकाएँ, अब साइडको हान्नु सिकाउँछु है, साइडको कसरी हान्ने एप्सको एक्सर्साइज भनेर है त। अब थुप्रै यहाँ झुन्डिने ठाउँहरू बनाइदिएको छ, तपाईँले जसरी एप्स हान्दा पनि हुन्छ, तपाईँले केलाई चाहिँ फलो गर्नुहुन्छ ज्यादा त्यसलाई फलो गर्नुहोस्। म चाहिँ अब तपाईँलाई साइडको लागि हान्ने देखाइदिन्छु है त। ओके, अब कम्मरको भाग छ यो, तपाईँ कम्मरको भागलाई यो अघि हामीले सिधा हान्ने हो है। अब यसलाई चाहिँ यहीँबाट ट्विस्ट गर्ने, यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। Okay, one set 10 rep यसरी हान्नु सक्नुहुन्छ है। तपाईँले यो हातमा पक्रेर जम्प नगरिकन माथि चाहिँ डिपमा जान सक्नु पऱ्यो है। इनर्जी, त्यसलाई चाहिँ ओरिजिनल इनर्जी भन्छ है। कसरी जाने त म देखाइदिन्छु तपाईँहरूलाई। अलिक त ह्यान्ड पावर चाहिन्छ है त्यसको लागि। जस्तै अब यहाँ छ तल, हात यहाँ छ, जम्मै नगरिकन यतिले मात्रै पुस गरेर जानु पऱ्यो।
Então, vai
जस्तै यी म जम्प गर्दिनँ हेर्नुहोस् है, यतिले मात्रै यो चाहियो है power.
A história é assim, mas não dá para ficar um bocado só. E a história continua. A menina que está a escrever a história é descendente
Okay, yeah.